यो?
हाम्रो उद्देश्य गीतको त अब मनोरञ्जन लिने एउटा काल्पनिक हुन्छ, कोही मनोरञ्जनको विषयमा हुन्छ, कोही काल्पनिक विषय हुन्छ, कसैलाई म्युजिकमा इन्भल्भ गराउने एउटा हाम्रो पनि एउटा व्यावसायिक पेसा हुन्छ, त्यो सुनिदिन्छन्, फिल गर्छन् होइन। हरेक तपाईँले हेरिया हुन्छ नि त, त्यो त्यसको नेगेटिभ पोइन्ट अफ भ्यूबाट हामीले गीत बनाएको हुँदैन, तर त्यसलाई नेगेटिभ कुरामा साथ एउटा साथी बनाएर त्यो गीतलाई लैन्छ भने त होइन, त्यो नभइदियोस् जस्तो लाग्छ।
कसले कस्तो पर्सेप्सनबाट हेर्छ भन्ने कुरा नै भयो।
पर्सेप्सनबाट हेर्छ, त्यसलाई कसरी लिन्छ भन्ने कुरा हो।
त्यस्तो फर्स्ट टाइम गीतहरू हिट हुँदाखेरि चाहिँ कस्तो लागेको छ तपाईँलाई? आफ्नो गीत जब फर्स्ट हिट भयो नि
ओहो, त्यो त कल्पनै गर्न सकिँदैन, वर्णनै गर्न सकिँदैन।
त्यो इनर्जी।
कस्तो हुने बच्चामा गीत गाइन्थ्यो भने त त्यो सोचेकै थिएन क्या। त्यो धेरैजनाले, मेरो बुवाले पनि गीत गाउनुहुन्छ क्या, अझै पनि गाउनुहुन्थ्यो, बा अगाडि आउनु भएन, मेरो हजुरबुवा गाउनुहुन्थ्यो। त्यस्ता मेरा साथीहरू धेरैजना हुनुहुन्छ पोखरामा भेटेका। मलाई कहिलेकाहीँ के लाग्थ्यो भने भइला त गायक अन्त म पढाइ नि मेरो राम्रो छ, पढाइतिर जान्छु पनि हुन्थ्यो, त्यो डोर्याउँदो रहेछ क्या। अनि यति सपना, ठुलो सपना थियो गीत, एउटा गीत चाहिँ मेरो अरूले चाहिँ सुनिदिउन् क्या, मलाई थाहा नहोस् कि म सरप्राइज हुँ, गीत बजिरहोस्, कहीँ रेडियोमा बजोस्, गाडीमा बजोस्, कहीँ कहीँ रेस्टुरेन्टमा जाँदाखेरि बजोस् भन्ने, अनि मलाई गायक भनेर चिनुन् भन्ने फिल हुन्थ्यो। त्यस्ता त्यो एकदम भोक हङ्गरले मलाई धेरै कम्पिटिसनमा लग्यो क्या। पोखरामा धेरै कम्पिटिसन हुन्थ्यो, रियालिटी सोहरू हुन्थ्यो, जान्थेँ, कहीँ फेल खान्थेँ, कहीँ कहीँ केही सिक्थेँ आउँथेँ होइन। अनि अर्कोमा जाँदाखेरि त्यो सिकेको कुरा लगेर मैले अब गल्ती गर्दिनँ भनेर गर्दा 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 पोखरामा बिग एफएम भन्ने पिएन क्याम्पसमा मैले भनेकै छैन है, त्यति बेलासम्म मैले गीत गाएको थिइनँ के प्रोफेसनल्ली।
के त्यो भएर पिएन क्याम्पस पढ्दा
दोहोरीमा दोहोरीको सुरुभन्दा अगाडि म स्कुल पढ्दै गर्दा म पढाइमा बवाल। अनि के भयो भने एउटा गण्डकी तारा भन्ने भएको थियो +2 हुँदाखेरि, त्यहाँ चाहिँ थर्ड भएँ, गण्डकी तारा लेखनाथ महोत्सव है।
रियालिटी सो। कतिवटा रियालिटी सो छ हौ तपाईँको यार?
म सर्टकट भने मैले पोखरा आइडल के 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 हुन्थ्यो, शान्तिनगर स्कुलबाट रिक्वेस्ट गरेर जान्थेँ 7 कक्षा पढ्दाखेरि। अनि बालगीत प्रतियोगिता हुन्थ्यो, त्यस्तै त्यस्तोमा गाउँदै गर्दा सबैले फुच्ची नारायण गोपाल भन्थ्यो स्कुलमा, नारायण गोपालको मात्रै गीत गाउँथेँ, किन नारायण गोपालको मात्रै गीत सुन्थेँ नि त पहिला बुवाले सुन्नु।
ए त्यो बेला त
अनि गर्दै गर्दा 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 गण्डकी तारामा गएँ क्याम्पस हुँदाखेरि, त्यहाँ चाहिँ अनि भोटले हारियो, थर्ड भइयो। त्यसपछि अर्को एउटा प्रोग्राममा बिग एफएम भन्नेको बिग आइकन भन्ने फर्स्ट खोजी प्रतिभा नि सँगै हुँदै थियो।
बिग एफएम त्यो चाहिँ सुन्थेँ मैले बिग एफएम।
त्यहाँ चाहिँ मैले दुर्गा परियार दिदी हुनुपर्नुहुन्छ, उहाँ बिग आइकनमा आउनुभएको थियो। दिदीलाई त्यहाँबाट मैले नै जस टप 5मा आउट हुनुभयो दिदी, म टप 5 पुगेँ। अनि उहाँ खोजी प्रतिभामा गएर उहाँ विनर हुनुभयो क्या, फर्स्ट सिजन खोजी प्रतिभा।
ए
म सेकेन्ड सिजन जानुको अर्थ त्यो हो, फर्स्ट सिजन जान किन पाएन भने बिग आइकनमा इन्भल्भ थिएँ क्या म।
ए
बिग आइकनमा त्यहाँ सेकेन्ड भएँ होइन। सँगसँगै बिग आइकन हुँदै गर्दा
खोजी प्रतिभा
होइन पिएनसी आइडल भन्ने थियो। म ठ्याक्क +2 सकेको थिएँ, कहाँ पढ्ने मलाई अन्यल थियो।
ए
लकले के भन्नु, यसो घर जाने वेमा बाटोमा पिएन क्याम्पसको गेट पर्छ क्या, पिएनसी आइडल देखेँ। ओहो पिएनसी आइडल, अनि यसो नजिक गएर हेरेँ, म प्राइस चाहिँ कति 15,000 रहेछ होइन। अनि त्यसपछि 15,000 पनि आउँछ जित्यो भने त 15 धेरै हो नि त्यो त।
त्यो बेला त धेरै थियो होला नि त्यो 15,000 भ्यालु त।
अनि त्यति बेला म पछि त्यसपछि दोहोरीमा काम गर्दा मेरो तलब 4,000 थियो कि महिनाको होइन।
अनि त्यो त धेरै भयो नि अनि।
त्यसपछि दोहोरीमा काम गरेँ। अनि गएँ त्यो दिन घर, त्यो बसमा त्यहीँ ओर्लिएँ म, झरेँ यहीँ झर्छु दाइ भित्र छिरेँ। अनि दाइ पिएन क्याम्पसको फर्म भर्नु पऱ्यो भने फर्म भरेँ। गर्दा गर्दा लास्टमा के भने, अनि भाइ कुन कुन क्लासमा कुन कुन उसमा यहाँको त्यो चाहिन्छ, त्यो भाइ यहाँ एडमिसन नभए त कहाँ गाउनु पाइन्छ त ला। अन्त एडमिसन कति छ? 5,000। भर्खर कलेज सकेको थिएँ, पढे नपढे एडमिसन गरेर यो सोचाइ जित्छु म, पढ्ने कुरा अब म अरू कहीँ पढौँला, मसँग मलाई साइन्स पढ्नुपर्छ, यत्रो राम्रो पढाइ भएको मान्छे भनेको थिएँ। अब अर्कै स्कुलको सोचा, अर्कै कलेजको सोचेको थिएँ घरबाट। अनि त्यहाँ भरेँ, कम्पिट गरेँ, भोट थिएन त्यहाँ, जजहरूले फर्स्ट भएँ क्या त्यहाँ, 10,000 फाइदा होइन।
ए
अनि त्यति बेला ठ्याक्क त्यसको एक महिनापछि बिग आइकन त्यो सँगसँगै थियो क्या, बिग आइकन हुँदा त्यहाँ चाहिँ सेकेन्ड भएँ। धेरै कुरा सिकेँ त्यो दुइटा सोले।
यता फर्स्ट हो।
अनि मलाई त्यो पोखरामा चर्चित भएँ क्या। अनि दोहोरीबाट फोन आयो, पार्वती दिदी भन्ने दिदी मेरै गाउँको दिदी, आइज नि त, तँ काम गर, म दिदी छु, तँलाई के सिक्छस् भने। अनि दोहोरीमा काम गरेँ।
ए
गर्दा गर्दै म्युजिकमा इन्भल्भ भएर पढाइ मेरो माइनस हुँदै गयो। दोहोरीमा दोहोरी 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 त्यो रन भुलेँ क्या त्यहाँको रमाइलोमा, यता रमाइलो लाग्यो मलाई।
त्यस पछाडि यतातिर यता रमाइलो लाग्यो। यो चाहिँ त फेरि रमाइलो त रमाइलो छ नि त फेरि यहाँ त।
सिक्न पनि पाएँ दोहोरी। मैले दोहोरी अहिले गाएँ नि पशुपति दाइसँग दोहोरी गाउने, त्यो कसरी त म त्यहीँबाट सिकाएको। दोहोरी साँझमा म कहिले पनि दोहोरी गाएको छैन, सिधै कमेडी दरबारमा आएर गाएँ बद्री दाइसँग सुरुमा।
अस्ति अस्ति
तर मेरो अघि भने जस्तो कमेडी कहिले पनि नगरे पनि मेरो मनमा चाहिँ थियो क्या, स्पिरिट थियो क्या मेरो। अनि मेरो स्पिरिटमा चाहिँ मैले दोहोरीको टुक्काहरू कसरी बुझ्ने चाहिँ थाहा थियो है। साथीभाइहरूसँग बस्दा गाउँथेँ, लाइभ कहीँ प्रोग्राममा कहीँ मैले सिधै दोहोरी भिडेको चाहिँ कमेडी दरबारमा। अनि त्यहाँबाट सुरु भयो क्या मेरो। अनि त्यसपछि प्रेमसागर पौडेल दाई दोहोरीमा भेट्नु है भन्दैछु, एउटा गीत गाउनु पऱ्यो भाइ भन्नु, त्यो तिमीसँग अरे के गीत प्रमोद दाइले गाउनुभएको थियो कि, त्यो गीत लिएर आउनुभएको थियो प्रेम सागर दाइले, हराएको याद आयो तिमीसँग नजर जुदाले होइन, त्यो गीत लिएर आउनुभयो होइन।
हजुर। ओके। तिमीसँग तिमीसँग छुट्टिएको कि
त्यो गीत लिएर आएपछि गाउने भन्नुभयो। अनि त्यसपछि बाबु अब रेकर्ड गर्न त 20-25 हजार लाग्छ, यसो गर नि त तिमीले खर्च 11,000 गर अनि गरौँ। त्यतिखेर गर्नुपर्ने रहेछ क्या। त्यतिखेर मलाई के भयो भने ए मैले गाउनु पनि छ, मैले खर्च गर्नु पनि मनमा भएको थियो कि के के नभए त्यहाँ सबले राम्रो गाउँछ है, हाई पिचमा उडाउँदो रहेछ भन्नुभएको छ, एक नैछ त मौका होला भने ए खर्च गर्ने त गाउँदिनँ दाइ भने त्यो फुत्क्यो।
मैले खर्च गर्नु।
अर्को फेरि भाइ यसो गर नि त 8,000 खर्च गर्नु, अर्को गीत लिएर आउनुभयो, त्यो गीत चल्यो क्या, सम्झ त्यो गीत तिमीसँग नजुझ्दै डराएको व्यापकै चल्यो।
हुन्थ्यो त्यो त व्यापक अहिले पनि चल्छ।
मलाई त यस्तो फिल दाइ यार त्यो गीत गर्नुपर्ने रहेछ है, तर पैसा अलि धेरै भयो, म बरु गाउँछु दाइ, मलाई पैसा खर्च गर्न नलाउनु न भने। यस्तो छ क्या आन्सर, कसरी गर्ने मलाई पनि रिस्क छ, यसो गर सम्झ त प्रिय भन्ने गीत लिएर आउनुभयो। अनि यो गीत गाउँ म 8,000 हाल भन्नु, त्यो पनि म दाइ त्यो गर्दिनँ गरिनँ। अनि कस्तो भयो भने त्यो खोजी प्रतिभामा जाँदाखेरि आज सो छ नि, त्यति बेला एउटा टेलिभिजन हेरेर सम्झ त प्रिय पुरै हिट क्या, मलाई ओहो ग्लानी भयो। त्यसपछि खोजी प्रतिभा लडेर अनि दुबई जानुभन्दा अगाडि प्रेम साह दाइले बोलाउनु भयो, भाइ एउटा गीत गाउनु पऱ्यो, पहिलो मायाले धोका दियो भने गीत छ गाऊ है। हुन्छ दाइ गाउँछु दाइ, म तर पैसा नदिनु दाइ, तर तिमीले यसो गर भाइले गाएर सहयोग गरिदेऊ, म खर्च गरेर सहयोग गर्छु, दुई दाजुभाइको गीत भयो, नाममा चाहिँ प्रेम सागर र सिडी विजय आउँछ भनेपछि हुन्छ दाइ भनेर त्यो गीत बनाइयो। तर त्यो कस्तो भयो भने म दुबई जाने हतारमा त्यो गाइनँ मैले त्यो, अनि रेजिना रिमालले गाउनु हिट भयो है अचम्म।
ए
अनि दुबई गएर 4 महिनापछि आएपछि फेरि दाइले फोन गर्नु, भाइ आएको बेला थाहा पाउनु भयो, त्यो गीत त गाउनु पऱ्यो भाइ, रेजिना रिमालको हिट भयो, तिमीले गाउनु पऱ्यो भाइ, तिम्रो धेरै ठुलो हात छ त्यो गीत, मैले बिचमा गाएर पनि पठाइदिएँ। अनि त्यो गीत गाउनु गएको, त्यो गीत गाइसकेपछि मिसेस त्यहाँ हुनुहुन्छ त्यो रेकर्डिङ रुममा, म भाइ अर्को एउटा गीत पनि 2 लाइन गाइदेऊ नि त यार, पिआरबिटीको जमाना थियो क्या, म कुन गीत भनेको तिमीले मलाई छोडेपछि सधैँ रुने बानी भयो, यो गीतको प्रसङ्ग यहीँ मात्रै भनेर मैले भने, अब मेरो जिन्दगानी रोएर नै जाने भनेको थिएँ, तिमीले मलाई छोडेपछि सधैँ रुने बानी भयो भन्ने केटीको आवाज थियो। अनि त्यसलाई हामीले स्केल बढाएर गाउन नै यसो गरौँ भाइ, तिमी टाढा भएपछि नसा पिउने बानी भयो भन मेरोलाई, यो शब्द चेन्ज हानौँ, म भोलि पिआरबिटीमा, आज तिमीले गाऊ, भोलि म पिआरबिटीमा दर्ता गर्छु, प्रोमो टेलिभिजनमा कार्यक्रम थियो दाइको, प्रोमो बनाउँछु अनि भोलि हालिदिन्छु, अनि हेरौँ, अनि त्यसपछि राम्रो भयो भने फुल गीत गाउँला भन्नुभयो। ए हुन्छ दाइ टिभीमा आउँछ भने त मेरो आवाज भने मलाई अब एक्साइटमेन्ट भइसक्यो। त्यो पहिलो मायाले धोका दियो जुन गीत गाउनु गएको थिएँ त्योभन्दा पनि यो आउनु भयो क्या पहिला।
ए
ओहो दाइ गाएँ, गाइसकेपछि बुढीले झ्याप ए पहनु पहनु, तिमीले मलाई तिमी टाढा भएपछि नसा पिउने बानी भयो, अब मेरो जिन्दगानी रोएर नै जाने भयो भन्ने थियो कि त्यो पहिलाकै गीतको लाइन नसा पिउने बानी भएपछि पिएर नै जाने भयो भनिदिनु न भने मेरो बुढीले भने, ओहो भने फेरि गाएँ, तिमी टाढा भएपछि नसा पिउने बानी भयो, अब मेरो जिन्दगानी पिएर नै जाने भयो अनि यति 2 लाइन गाएर म निस्केँ। ठ्याक्क त्यति बेलै मेरो घरमा ठ्याक्क बुढीलाई लाने पहिलो बेला थियो नि त, त्यति बेला पोखरा गएर म भोलिपल्ट बिहान टिभी हेरेको त्यो गीत बजिरहेको क्या त्यो, यस्तो एक्साइट, यति खुसी भयो, यति एक्साइट, यति खुसी भयो कि गाउँमा रेस्पेक्ट भर्खर पाएको छ। अनि गएको भोलिपल्ट गीत छ्याप छ्याप टेलिभिजनभरि छ, सबैजना आएर दाइ तपाईँ गीत भन्छन् हो र भन्छु के भने मलाई यति खुसीमा कि।
गीत पनि बजेछ।
तर एउटा प्रब्लम के भने मेरो फोटो आएन, हतार हतार उनले गरेर त मैले त्यति बेला खिच्ने चलन पनि थिएन स्टुडियोमा, गीत व्यापक भाइरल सिआरबिटीमा टप 10मा पुग्यो अरे।
ए दिन भ्याएन होला।
अनि त्यसो सबैले प्रमोद खरेल सिए परेल गएको भनेछन्, प्रेम सागर दाइलाई आफैलाई ग्लानी भएछ, भाइ यार भएन यार, यस्तो दामी गीत भयो, यस्तो मिठो भयो, यस्तो सबले प्ले, भाइले अब काठमाडौँ आउनु बित्तिकै 4-5वटा गीत मेरो तर्फबाट सबैले बोलाएको छन् गाउनुपर्छ भन्नुभएको थियो होइन। अनि त्यसपछि हो दाइ तर के गर्नु पऱ्यो भने फोटो खिचेर पठाउनु पऱ्यो भाइ, प्रोमोमा चाहिँ गीत बजाएस् नाम लेखाएको छु या तिम्रो नामै हेर्दाखेरि चाहिँ प्रमोद खरेल सिए पऱ्यो भन्छ नि, फोटो पठाएँ यस्तो गरेर अझै पनि छ होइन। त्यो फोटो खिच्दा पनि त्यहाँ कति खुसी लाग्थ्यो, यो फोटो खिच्नु दाइ राम्रो खिच्नु त टिभीमा आउनु फोटो है यसो गर्नु न यसो गर्नु न, म जहिले पनि फोटो खिच्दै यसो गर्ने मान्छे, यही फोटो पठाएँ, सानो फुच्ची अझै पनि छ त्यो होइन, फेसबुकमा कहिलेकाहीँ आउँछ, त्यो हालेर हालिदिएपछि झन् खुसी आहा।
त्यो टिभीमा आउँछ भनेर।
अनि त्यो फेरि काठमाडौँ आएँ, ढिलै आएँ क्या काठमाडौँ, पोखरामै भुलेँ म घरमा, अनि गाउनु पाइनँ अरू, नसा पिउने बानी भयो यस्तो भाइरल, उता दुबईमा गाउँछु अफर आउँछ गाइदिन्छु एउटा ढिटो गाएको है भन्छ मेरो नि त्यो कसरी हुन्छ, नयाँ गीत त तिमी यहीँ छौ, म अस्ति जाँदा गएको के त होइन भन्छन्, पत्याउनु।
आफ्नै गीत।
अनि त्यस्तो भएको थियो कि म फेरि त्यसपछि 6 महिनापछि आइयो, अरू गीत गाइयो, प्रेम सागर दाइको सबै गीत गाइयो, फेरि दुबई गइयो, चल्यो, टेलिभिजनमा छाएको छु, उता छु म, त्यसो त्यही हो पहिलो एक्सपिरियन्स गीत गाएको अनुभवसहित भने यति मजा आयो नि। नसा पिउने बानी हो पहिलोचोटि टिभीमा आएको चाहिँ मेरो खास है, अरू गीत आएको थिएन, अरू गाएको पनि थिएँ
अर्को भनेको तपाईँले छोडेका गीतहरू चाहिँ धेरै हिट भएर रहेछ।
व्यापक। अब
त्यो अघि जस्तो प्रमोद दाईले गाएको भनेको त्यो त
त्यो त मलाई यति टेन्सन भएको नि, त्यो गीत मैले बरु 11,000 ऋण गरेर गर्नुपर्ने रहेछ जस्तो भएको,
है। अहिले पनि त्यो त सदाबारै जस्तो छ त्यो गीत त
सदाबहार त्यो त्यति बेला त्यो गाउनु भएको मेरो अर्कै स्थान हुन्थ्यो कि त्यो गाएको भए, त्यो ग्र्याब चाहिँ गर्नु त्यति बेला।
अर्कै उस हुन्थ्यो होला। छिटो स्ट्रगल सकिन्थ्यो होला त्यही लेभलले गर्दा।
त्यो मैले डिसिसन लिने मलाई त्यति बेला दिमाग भएन कि, मैले चाहिँ रक्सी खाएर भनौँ न रक्सी खुवाएर रमाइलो बर्थडे मनाएको मैले मेरो दोहोरीमा जहाँ 4,000मा काम गर्थेँ नि, बर्थडे मनाएको 14,000 बिल भएको ल, कहिले तिर्ने त्यो?
पैसा सक्नुभन्दा 3 महिना त गयो, 3 महिना पनि भ्याएन यार।
त्यो म दोहोरी एउटा दोहोरीबाट अर्को दोहोरी चेन्ज हुनुको कारणै मैले ऋण गरेर हो क्या।
खर्चालु खर्चालु सिडी विजय।
त्यहाँ खर्च गरेर साथीभाइ बोलाएको छु, खुवाएको छु, खाएको छु, 14,000 भएको छ, यो त कहिले तिर्ने भने अर्को दोहोरीमा 5,000 दिएँ, 4बाट 5, निर्माया दोहोरीमा 5 होला अस्ति गएर गएँ नि। अनि एकजना दाइले बोलाउनु, भाइ निर्मायामा आउनु पऱ्यो भाइ, तिमीलाई अलिकति तलब पनि बढ्यो, म तलब बढी चाहिएको थिएँ अनि गर्दैन 5, ओ my God 5, 4बाट 5 गएँ। फेरि त्यहाँ पनि मलाई त्यहाँ पनि त्यस्तै भयो, त्यहाँ त्यो दाइसँग मैले 15,000 मागेर के काज गर्छ टारेँ होइन।
त्यहाँ खर्च
अनि त्यहाँ त्यताको तिर्दिनु भयो दाइले 14,000, अनि त्यहाँ 15,000 मागेँ, आखिर कति भयो 30,000 भएको थियो क्या, 30,000 लिटरली 30,000 भएको थियो लोन।
ऋण
अनि 5,000 तलबमा
30,000 ऋण छ।
5,000मा 2,500 लिन्थ्यो, 2,500 घटाउँथ्यो त्यो पनि। अनि फेरि अर्को दोहोरी खुल्यो, फेवा दोहोरी साँझ भन्ने, त्यहाँ गएको, त्यहाँ चाहिँ व्यापक, त्यहाँ चाहिँ सिधै 12,000 दिएँ 5बाट होइन। अनि अर्को खुसी भयो, त्यहाँको त्यहाँ तिर्न लाएर त्यो 12,000 लिएँ होइन, फेरि त्यहाँ लोन लिएँ। अनि त्यहाँपछि फेरि खोजी प्रतिभामा आएँ, त्यहाँबाट खोजी प्रतिभा उहाँले सहयोग गरेँ, त्यहाँ खोजी प्रतिभा जितेपछि मेरो अलिकति के भयो भने खोजी प्रतिभा भएको छ त उपविजेता होइन, त्यो चर्चित भएको छ पोखराभरि।
खोजी प्रतिभाको विनर हो तपाईँ? ओके, रनर रनर अप।
अनि त्यहाँ तलब बढाएनन्, अलिअलि थोरै थोरै बढायो, अनि अलिअलि अर्को दोहोरीमा 20,000 भने, ओहो 12 टु 20 मेरो स्वार्थको मेरो आफ्नो ऊ पनि भनौँ, फर इक्जाम्पल मलाई आर्थिक रूपमा अलिकति सबल हुने, मैले त्यहाँदेखि म जान्छु दाइ, तपाईँ कि मलाई 20,000 दिनु कि उता जान्छु भने उता गएँ, अर्को दोहोरीमा गएँ। अनि त्यहाँपछि त्यहाँबाट बल्ल दुबई आएको क्या म, त्यस्तो स्ट्रगल दोहोरी गएको गएँ।
दोहोरी त नेसनलदेखि इन्टरनेसनल पुगेर छ नि तपाईँको त, राम्रो छ।
अनि अलिकति पछि बल्ल बरु म पैसै लागे पनि म गर्छु भनेर पछि आएको थिएँ। तर त्यति बेला प्रेम दाइले भाइ अब त पहिला दोहोरीमा काम गरेको जस्तो ऊ पनि छैन, भाइले सबै चिन्नु भएको छ है, अब खोजी प्रतिभामा पनि जानुभएको, मलाई पनि अलिकति व्यापक आएको थियो मलाई।
त्यो बेला त खोजी प्रतिभाको त व्यापक हाइप थियो है, त्यो त व्यापक हाइप थियो।
अनि प्रेम शाह दाइले मैले भाइसँग पैसा माग्नु नि लाज हुन्छ, खर्च गर भन्नु, म खर्च गर्छु, मेरो कम्पनीबाट गर्छु, बरु भाइले के हुन्छ जसो तसो जे हुन्छ नमागिदिनु रेभेन्यू भनेपछि दाइ मलाई चाहिएन, मलाई नाम चाहियो भन्यो भने त्यसपछि सहमति त्यसरी भयो भने दाइको गाएँ। मैले अहिलेसम्म प्रेम शाह दाइको 10-12वटा गीत कहिले पनि पैसा ल्याएको छैन। अस्तिसम्म 3 वर्ष अगाडि पनि गाएँ, मैले दाइले पैसा दिनु खोज्नु त लिइनँ मैले नेभर। म यो पोडकास्टबाटै म भन्छु कि प्रेम सागर दाइको शब्द सङ्गीत म जिन्दगी पैसा लिन्न कि, अझै पनि दाइले सुन्नु भएको छैन, दाइले अप्ठ्यारो लाएर बोलाउनु हुन्न होला आजकल, कहिले पनि पैसा लिन्न।
फर्स्ट
बिचमा कहिले काहीँ मलाई लाग्थ्यो होला दाइले पैसा त दिनुहुन्थ्यो नि भने, तर म त्यो जब त्यो 5-10 हजार 20,000 त केही पनि होइन क्या, त्यो मेरो करियर बन्यो नि त। मेरो मलाई सिङ्गरमा कति स्ट्रगल गरिरहनु भएको छ, कति साथीहरू विदेश हुनुहुन्छ, त्यो त एउटा गड फादर हो उहाँ त मेरो लागि प्रेम सागर दाइ। अनि त्यो भएर उहाँले मलाई गीत गाउनु बोलाउनु अझै पनि फ्री गाउँछु।